इन्टरपोल लाएर रतन कार्की लिएर आउने छ। कुरै त्यही छ, सरकारको कुरै त्यही छ, परिवर्तनै त्यही छ। सरकार एउटा मुसोको पछाडि भागेर हुन्छ, सरकार जस्तो बलियो कुरो इन्टरनेटमा त्यस्तै हाहाकार छ, मार्छु र मर्छु भन्नु बाहेक केही जाने छैनन् इन्टरनेटमा। फेरि जे बोल्दै नि भयो, थुतुनो र मुतुनो जोगाउने होइन। कोरेको अरिगातो गोजाइमासु। कोरे कोरे होइन। देश पनि त्यस्तै अवस्थामा पुग्यो कि फेरि 14-15 वर्ष जेल नबसिकन राष्ट्रपति प्रधानमन्त्री बन्नै नपाइने जस्तो अवस्था छ देशमा। नमस्ते मेरो गोटो दाजुभाइ दिदीबहिनी, welcome back. यो नागे भाइ is back. नयाँ दिन नयाँ सुरुवात। आज म अलिकति पातहरू झरेको ठाउँमा हेर्न जाँदैछु। सो त्यहाँनिर चाहिँ के छ भने अलिकति वेदर चेन्जको कारणले गर्दाखेरि पातहरू झर्ने, मौसम चेन्जको कारणले गर्दा, अनि एउटा चाहिँ बिरुवा कस्तो हुन्छ भने पहेँलो बिरुवा टाइपको के, थरी थरी कलरको, थरी थरी डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज अफ पात के साथीहरू होइन। अनि त्यो झरेको टक्क त्यो मुभमेन्टहरू क्याप्चर गरेर म एक्लै छु आज चाहिँ। म राइट now नास्ता सास्ता गरेँ, ब्रेकफास्ट गरेँ। बिहान पनि दुइटा मैले ओनिगिरी सोनिगिरी खाएँ कलेजमा। कलेज सकिने बित्तिकै म रुम पुगेर रेडी भएर चाहिँ रेडी। त्यो चाहिँ अब स्टेसन पुगेर म लोकेसन हेर्दैछु कति टाढा छ भने। त्यहाँ मान्छेहरू पाइरु के, नेपालीहरू पनि टन्ने आउँछ, भेट हुन्छ, रमाइलो हुन्छ। नेपालीहरू आएपछि झन् मलाई रमाइलो लाग्छ, बोल्ने मान्छे पनि हुन्छ नि त। अब एक्लै भएको बेलामा अलिकति नेपाली साथीहरूले साथ दिनुहुन्छ भिडियोमा। सही चिल आउट छ कि, तर त्यो ठाउँ कुल मुमेन्ट देखिन्छ कि इन्भाइरोमेन्टले गर्दाखेरि हो कि। वृक्षारोपण गर्नु पऱ्यो नि त, त्यही भएर। धन्न ट्रेन छुटेको यार मेरो।
The next station is Shinjuku J.
Shinjuku स्टेसनबाट फेरि एउटा सानो स्टेसन चेन्ज गर्न छ। सानो स्टेसन भन्नाले यो अलिक ठुलो छ नि त, अब नजिकै पनि छ, यहाँबाट धेरै टाढा पनि छैन। यो अलिकति नयाँ छ, उतातिर हेर्नु नि कति फोहोर छ त्यो। यो अलि छुट्टै छ नि त, सफा छ। यो साइड चाहिँ नयाँ बनाएको हो कि यिनीहरूले। हल्लाखोर छ, हल्लाखोर। ध्वनि पल्युसन भइरहेको, ध्वनि पल्युसन। फाइनली हल्का डेस्टिनेसनतर्फ आइसकेँ, तर आज नेपालीहरू खासै हुनुहुन्न यार। कोही साथी बनाएर लिएर जाऊँ गफ गर्दै भनेको, आज नेपाली किन हुनुहुन्न भने आज बिदाको दिन परेन नि त। सस्तो छ टिकट यो एरियाबाट चाहिँ यता। अब यो एरिया भनेको अलिकति समुद्री एरिया भएको कारणले गर्दा अलिक ठुल्ठुलो बिल्डिङ देखिरह होला, तर अब यो पुल तरेर एकचोटि म माथिबाट हेर्छु कस्तो भ्यू देखिन्छ, कतातिर छ मैले खोजेको जस्तो सिन। अब यतातिर पनि अलिकति ठुल्ठुलो बिल्डिङ देखेपछि यति बुझ्नु कि यो सहरी एरिया हो। अब यतातिर ठुल्ठुलो बिल्डिङ छैन भने चाहिँ अलिकति नर्मल सिम्पल खालको गाउँ एरिया छ क्या यहाँ चाहिँ। फाइनली लगभग डेस्टिनेसनतिर आइसकेँ म। भगवान् कसम तपाईँहरू दङ्गै पर्नुहुन्छ क्या, आम्मा कसम दङ्गै पर्नुहुन्छ क्या मान्छे। आम्मा यो के हो कि यो मान्छे के हो कि आम्मा, कहाँ खिच्नु फोटो, कहाँ बस्नु हामी? भगवान् कसम यो त अति धेरै मान्छे हो त यार। Finally my destination is complete. सही होला। आहा हरियाली है, यही त हो नि रमाइलो, यही हेर्दा म यहाँ नि हेर। मेरो वरिपरि कति राम्री राम्री केटीहरू छन्। आहा ठाउँ भनेको त यस्तो पो हुनुपर्छ त, स्वर्ग जस्तो छ नि त यहाँ त। अनि म यस्तो राम्रो निकालिदिन्छु अब कान्छीहरूको। ए कान्छीहरू त यस्तो राम्रो, आज सोचेको पनि थिएन मैले यति राम्रो फोटो खिच्छु भनेर। ओहो ちょっと待ってね。あ、すいません。これありがとうございます。これこれやばいね。
すごい。
はいはいはいはいはい。
え、すごい。
あー、これすごいね。
いい。
ありがとうございます。ありがとうございます。सुत्दिउँ क्या यहीँ घोटो परेर। साथीहरू, अब यही हो। अब गर्लफ्रेन्ड भएको भए त ल्याउ कान्छी, म मिलाइदिन्छु कि सानो, नरिसाउनु भनेर चटक चुटुक खिचिदिनु हुन्थ्यो। अब आफ्नो डेस्टिनेसनमा त आइयो, तर डेस्टिनेसनमा आउनु पर्ने मान्छे आइदिएनन्, एक्लै आएँ। सो रमाइलो भइरहेको छ। फाइनली I got it. म चाहिँ अहिले जापानको टोकियो सहरको सबैभन्दा सुन्दर स्थित यो पार्कमा छु। यो पार्कको नाम मलाई पनि わかんないですけど, यो पछाडिको हेर्दाखेरि चाहिँ यिनीहरूले ठ्याक्क बेस मिलाएर बनाएको रहेछ कि। यहाँको गभर्मेन्ट, स्थानीय गभर्मेन्टले बनाउँदाखेरि चाहिँ एकदम विचार पुऱ्याएर बनाएको रहेछ। पछाडिको बिल्डिङ चाहिँ अलिकति चुच्चो, अनि यो बाटोबाट ठ्याक्कै पछाडिपट्टि देखिने, यिनीहरूले लङ लास्टिङ सोच्यो नि त। अनि यो पुरै पातहरू अब झर्छ नि त, झर्ने टाइम हो नि त। यो झरेपछि नयाँ पात पलाउँछ, नयाँ पात पलाएर फेरि यही कलरमा आउन टाइम लाग्छ। अनि यो विन्टर भयो, अब यो जाडो गर्मी यो बिचको मौसम छ नि त। ちょっと待ってね。ओहो, धन्नै लडेन यार नानी यार, कस्तो क्युट हो कि फेरि बच्चा नि। यहाँ फेरि ला रोइदियो यार, बच्चा रोइदियो। यहाँ त क्लिम नै हो नि फेरि यस्तो बच्चा सच्चा रुनु। बिचरा बच्चा रोयो यार। साथीहरू, निस्केको अब यहाँबाट चाहिँ, अब उतै गएर भ्लग गर्छु म। यता मान्छे मात्रै इप्पाइरू भयो, बच्चाहरू केटाकेटी खेलेका छन्, मान्छेहरू मात्रै इप्पाइरू त्यति। हाम्रो देशमा 200-400वटा हिमाल मात्रै छन्, हरियाली त्यस्तै छन्, कलर कलरका डाँडा छन्, पहेँलो भने पहेँलो डाँडा, हरियो डाँडा, रातो डाँडा, रुख एउटै कलरको रुख भएको डाँडै डाँडा छन् नेपालमा, त्यसको प्रचार कसैले गर्दैनन्। यहाँ चाहिँ अब पिच गरेका रोटा आठवटा बुट देखेर चाहिँ पहेँलो कलर देखेर फोटो खिच्न आइछन् विन्टर मनाउन। हाम्रो देशको प्रचार प्रसारणको लागि इन्टरपोल लाएर रतन कार्की लिएर आउने छ। कुरै त्यही छ, सरकारको कुरै त्यही छ, परिवर्तनै त्यही छ, गणतन्त्र, लोकतन्त्र, के के तन्त्र सबै त्यही तन्त्रमा छ। अनि सरकार एउटा मुसोको पछाडि भागेर हुन्छ? सरकार जस्तो बलियो कुरो इन्टरनेटमा त्यस्तै हाहाकार छ, मार्छु र मर्छु भन्नु बाहेक केही जाने छैनन् इन्टरनेटमा। फेरि जे बोल्दै नि भयो, थुतुनो र मुतुनो जोगाउने होइन। माननीय ज्यूहरूलाई कसरी बोल्नुपर्छ, कसलाई कस्तो सम्बोधन गर्नुपर्छ भन्ने कुरो केही नलेजै भएन कि अथावत नै छैन नेपालमा। अलिकति संस्कृति सिकेनन् कि अहिलेका दुई चारजना युट्युबरले। देश पनि त्यस्तै अवस्थामा पुग्यो कि फेरि 14-15 वर्ष जेल नबसिकन राष्ट्रपति प्रधानमन्त्री बन्नै नपाइने जस्तो अवस्था छ देशमा। त्यहाँनिर चाहिँ रहेछ जापानको झन्डा। यही थियो मेरो डेस्टिनेसन जहाँ आएँ म। हरियाली, उहाँ नेपाली को को हुनुहुन्छ, सबैजना नेपाली हो। यो आमाले बिचरा म खिचिदिन्छु भन्नु पऱ्यो। खास आउने बाटो उताबाट रहेछ, माथिबाट, तर हामी भित्रबाट आयौँ कि, किनकि मैले बाटो देखिनँ, पार्क देख्ने बित्तिकै झाम्मा हाम फालेँ नि त पार्कभित्र। तर फर्किँदाखेरि पनि म उताबाट फर्क्यौँ भने अब जेब्रा क्रसिङ काट्नुपर्छ, झ्याउ हुन्छ, त्यही भएर म यही बाटोबाट अगाडिबाट ठ्याक्कै फर्किन्छु। आयो, आयो, गड्डी आयो, गड्डी। यहाँ हेरेर बस्यो, समय बितेको पनि थाहा नहुने। गाडी लस्काएर गइरहेको छ, गइरहेको छ, अगाडि जाममा परेको छ गाडी, वहाँनिर रोकेर बसेको छ त्यहाँ ट्राफिक लाइटमा। धेरै बेर रोक्दो रहेछ, स्टेसनको नजिक भएर पनि होला। टचै हुन्न फेरि यो मेरो यार, बल्ल टच भयो। 868 रुपिस रहेछ। सिन्जुकु नाकानो मिताका। यतापट्टिबाट ओची माची कोची कोची हजुरहरूलाई देखाएपछि त हजुरहरूले पढिहाल्नुहुन्छ नि साथी, मैले बिर्सिराखेँ। उताबाट निस्किने हो। दिनचर्यामा सानो खालको परिवर्तन हानिदिएको साथीहरू, छोटो मिठो ट्राभल, सर्ट ट्राभल हानिदिएको, सर्ट भ्लग के, थोरै सानतिनो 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 मिठो होइन, गुले चापे जस्तो हतार गरेर पार्ट 2 निकाल्दिनँ कि म आनन्दको नातिनु साथीहरू, ढिलो चाँडो हुनसक्छ, अलिकति 2-4 दिन तलमाथि हुनसक्छ, निकाल्न त निकाल्छु नि म, निकाल्छु नआत्तिनु नि साथीहरू। अहिले बाहिर भएर पनि अलिकति समस्या भएको हो कि, त्यस्तो नवलपुरको फोहोर त कति सफा गरियो गरियो, स्कुल हुँदा स्कुलको डस्टबिन सफा गरिन्थ्यो यार, दिन पालै पालो पालै पालो गरेर विद्यार्थी विद्यार्थी त्यस्तै हो क्या। हामी सबैजना मिलेर फोहोर सफा गर्छौँ, नआत्तिनु, छिटो चाँडो अझै डुङडुङ गनाउने भएर बसेको छ त्यो फोहोर। म सफा गर्छु, म सफा गर्छु। हजुरहरूले अलिकति हात बटाइदिनु होला मेरो काममा, म गर्छु, नआत्तिनु होला। अनि आजको लागि everyone, thank you so much for watching everyone, and don't forget to like, comment, share, subscribe. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। सो पार्ट 2 पनि निकाल्दैछु। आफ्नो ख्याल राख्नु। जय देश, जय विकास, जय राष्ट्र, जय हिन्द, वन्दे मातरम। यो त इन्डियाको हो क्या है, ठिक छ, केही भयो भने। म निस्किन्छु अब भोलि बिहान काममा, म निस्किन्छु अब, काममा जानु छ। भोलि बिहान पनि भ्लग गर्छु, डेली भ्लग गर्छु, अनि छोटो मिठो गर्छु अबबाट चाहिँ। And thank you, thank you for your support, love you all. जान्छु भान्जाहरू। ल साथीहरू, आफ्नो ख्याल राख्नु है त, लभ you धेरैलाई।